यति बेला मसँग संवादको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अब के छ, अब यहाँ आजबाट राजधानीमा पनि ठुलो राजधानी लगायत अरू ठाउँमा देशका विभिन्न ठाउँमा अहिले आज बीसौँ हजारको सुकुम्बासीहरूको जुलुस निस्क्यो बालेन सरकार विरुद्ध, कसरी हेर्नुभयो पुण्य सर? देशव्यापी रूपमा हर्क साम्पाङले त अब प्रतिवाद गर्नु, तपाईँहरूको बस्ती उजाड्न आउँछ भने प्रतिकार गर्नु भन्नुभएको थियो, यसलाई कसरी हेर्नुभयो तपाईँले? अब जगदीश खरेलले विषयमा हर्क साम्पाङले पनि सेयर गर्नुभएको थियो, यो के हो भनेर भन्नुभएको थियो, के भयो, कसरी के भन्नुहुन्छ? अब यो सरकार विरुद्ध अब देशैभरि अब सुकुम्बासीहरूले प्रदर्शन गरेर यो सरकारलाई नै गलत्याउन खोजेका हुन् त के हो?
अब कुरा यस्तो छ, तपाईँहरूले यही बिचमा फेरि प्रधान न्यायाधीशको रूपमा कसको सिफारिस भएछ संवैधानिक परिषदबाट त्यो पनि अपडेट गर्दै गर्नुहोला। म बोल्दै गर्छु, मिडियाहरूमा अपडेट गर्दै गर्नुहोला।
हजुर,
अब मैले पाएको सूचना चाहिँ सपना मल्ल प्रधानज्यूकै कन्टिन्युटी हुने भयो।
हो
प्रधान न्यायाधीशमा उहाँ कायम मुकायम हुनुहुन्थ्यो, उहाँलाई नै फुल दिइयो भन्ने छ।
हो हो
यद्यपि यो समाचार सही सत्य हो कि होइन त्यो पनि अपडेट गर्दै गर्नुहोला, हामी अन्तर्वार्ताकै क्रममा छौँ।
हो
अब जहाँसम्म सुकुम्बासीको कुरा छ, हेर्नुहोस्, मर्ता क्या नै कर्ता।
हो
आज गुण भत्काइएको चराहरू त त्यही रुखमा फर्केर फेरि गुण लगाउँछन् भने यी त मानव हुन्।
हो
मान्छेले प्रकृतिसँग सङ्घर्ष गरेर आफ्नो थातबास बसेको थलो भत्काइएको छ, ड्याङ ड्याङ डोजर चलाइएको छ। इतिहासमा यति अमानुषिक दमन राणाको पालामा पनि भएन। यो अत्याचार, राज्य आतङ्क, अन्याय भएको छ। भगवानको अदालतमा पनि यसलाई घनघोर अन्याय मानिएला र जनताको अदालतले पनि फैसला गरेको छ। आज काठमाडौँमा जुन बीसौँ हजारको प्रदर्शन भयो, देशव्यापी रूपमा प्रदर्शन भएको छ, रासपावालाहरू लखटिएका छन्।
हो
यति कुरो भन्छु, सरकारले सबै झुकिसकेका छ यसमा। किनभने सरकारले अहिले फिलहाल के गरिदियो भने प्राधिकरण बनाएर मात्रै यस विषयमा अगाडि निर्देशन त दियो, तर म सुन्दैछु बालेन थामिनेवाला छैनन् रे फेरि।
हो, पार्टीले त्यो निर्देशन दियो, पार्टीको बैठक हो हो
अब हेर्नुहोस् कसको इसारामा के भइरहेको छ भन्ने कुरो अब खुल्दै जाला। धेरै ठाउँमा गरिबहरू सुकुम्बासीलाई उठीबास लगाउने कुरो भयो।
हो
जब ऐलानी जग्गा कब्जा गरेर बसेका, निकुञ्जको जग्गा कब्जा गरेका र यस ढङ्गले बसेका व्यक्ति, जङ्गल वन क्षेत्र कब्जा गरेर बसेका अधिकांश मान्छे चाहिँ रासपाको पनि रहेछन्।
हो
हुँदा हुँदा अहिलेको पर्यटन मन्त्रीजीले संरचना गरेको हो, गणेश पौडेलजीले त होटलको संरचना, घरको संरचना नै सरकारी स्वामित्वको जमिनभित्र गर्नुभएको भन्ने कुरा आएको छ।
हो गणेश पौडेल हो हो हो
जबकि तपाईँको भरत पराजुली नाम गरेका सांसदले उया हाइड्रोको प्रोजेक्ट नै लगाएका रहेछन् सुकुम्बासी बस्तीभित्रै बसेको घरमा।
हो
अब म सुन्दैछु त्यहाँ चाहिँ डोजर जाँदा डोजरको तेलै सकियो रे, त्यसो भन्छन्।
हो हो होइन, छानी छानी व्यवहार गरेको जस्तो देखियो त,
अब त्यति मात्रै होइन, हेटौँडा सुन्नु, बाँके, बर्दिया,
आफ्नालाई काका अरूलाई पाखा गरेको जस्तो।
कञ्चनपुर केपी खनालवाला, हेटौँडाका सांसद, यो हेर्दाखेरि जब जब रासपा नै फस्ने भयो तब उनीहरूले चलाखी गरे। यत्रा सुकुम्बासीहरूलाई निकाले, ड्याङ ड्याङ घरमा डोजर लगाए, अन्याय गरे, अत्याचार गरे, गरिबलाई रुवाए, तिनको आँसुले यिनीहरूलाई पोल्दै थियो। अब अहिले यिनीहरू अलिकति बिहा कटे जस्तो छ। तर म बालेनको चाहिँ भर मान्दिनँ बालेनजीको, किनभने यो डोजर रोकिनेवाला छैन भनेर फरमान छ रे। तपाईँलाई यति कुरो भन्छु कि उनीहरूलाई जसरी अहिले एउटा क्याम्पमा राखिएको छ अनि गोदी मिडियाबाट आहा 3 टाइम खान पाउने, क्या मजाले सुतेका छन्, खाएका छन्, मोज छ भनेर यस्तो घटिया प्रचार गरिएको छ। इभन कुलमानलाई समेत आधार बनाएर कुलमानजीले पनि राम्रो छ भन्नुभयो भनेर गोदी मिडियाहरूले, सत्ता पालित पोषित संरक्षित मिडियाहरूले जसरी अहिले स्याल हुइया मचाएका छन्, यथार्थ त्यस्तो होइन।
हो
उनीहरू रोएका छन्, उनीहरू पीडामा छन् र हर्क साम्पाङले त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहँदा अब यी गरिब, यी निमुखा, यी रोगी, यी भोका, यी अभावमा पिल्सिएका, तडपिएका भगवान्ले यिनलाई पनि धरतीमा हाम्रो जतिका अधिकार दिएका छन्। कसले यो आदेश दिएर ड्याङ ड्याङ भत्काइयो? त्यसकारण गरिबहरूको अधिकारको निम्ति नेकपा एमाले अनि त्यसपछि हर्क साम्पाङज्यू सब एक ठाउँमा बसेर अब सङ्घर्ष गर्ने सम्भावना बढेको छ र सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ, स्वस्फूर्त रूपमा अगाडि बढिसक्यो। मलाई जहाँसम्म लाग्छ यो अन्याय अत्याचार यो रोकिएन भने, सरकारको ज्यादती कायम भयो भने ख्याल गर्नुहोला, तपाईँको भोलि लाखौँ मान्छे उठेर सिंहदरबारमा झन्डा गाड्न सक्छन्, सुकुम्बासीको राज्य सत्ता स्थापना गर्न सक्छन्। त्यो भिडले भोलि थाहा छैन हर्क साम्पाङज्यूलाई राष्ट्रपति वा मलाई प्रधानमन्त्री, मलाई प्रधानमन्त्री वा उहाँलाई राष्ट्रपति घोषणा गर्यो भने पनि आश्चर्य नमान्नुहोस्।
हजुर हजुर
अब त्यो भिडले भोलि जनकजीलाई सञ्चार मन्त्री बनायो भने पनि आश्चर्य नमान्नुहोस्, तपाईँहरूलाई तत्त ठाउँमा स्थापित गर्यो भने पनि आश्चर्य नमान्नुहोस्।
हजुर।
किनभने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक ढङ्गले जेनजी मुभमेन्टको नाउँमा टोपल डाउन गरेर सुशीला कार्कीको सरकार जो संविधानले चिन्दैन थियो त्यो गैर संवैधानिक सरकार पनि त स्थापित गरियो नि। त्यसकारण नजिर त बसेको छ। मर्ता क्या नकर्ता देशभरि अब म सुन्दैछु दाङमा, चितवनमा अनि धरानमा, झापामा, सुन्नु, झापामा जहाँ बालेन शाहले जित्नु भएको छ चारैतिर डोजर चल्दैछ अरे, यो रोकिनेवाला छैन अरे।
हो, बाँकेमा त स्कुल ड्रेस सहित प्रदर्शन भयो। हो हो, बाँकेमा त स्कुल ड्रेसमा सहित आउन थाले सुकुम्बासी।
अनि हेर्नु त हर्क साम्पाङज्यूको कति राम्रो अभिव्यक्ति। सुकुम्बासी होस् कि जसको होस्, बरु उनीहरूले क्षतिपूर्ति दिने कुरा आउँछ। कोही हुकुमवासीले जग्गा कब्जारी गरेको छ अथवा जग्गा अतिक्रमण गरेको छ भने सो बराबरको क्षतिपूर्ति राज्यलाई दिनुपर्छ, राज्य कोषमा त्यो पैसा दाखिला गर्नुपर्छ।
हो
एउटा पनि घर भत्किनु हुँदैन। इभन उहाँले आफ्नो कट्टर शत्रु दुश्मन पार्टी रासोपाको सांसद केपी खनालको पनि घर नभत्कियोस् भन्नुभएको छ।
हो हो
यहाँनिर इन्द्र चामलिङजी जस्तो व्यक्ति हेर्नुहोस्, उहाँलाई
हो हो हो। होइन, उहाँ त 7 तले घर 8 तले घरको हुकुमबासी, नक्कली हुकुमबासी भन्दै पूर्व सचिवहरूले होइन एकदमै चर्चा गरे, प्रचार गरे।
ए पख्नुहोस् है, ए उही अख्तियार दुरुपयोग अनुसन्धानले सर्वोच्चमा भ्रष्टाचारको मुद्दा लगाएका केही मान्छेहरू अहिले बकबक गरिरहेका छन्।
हो हो, अहिले सर्वोच्चमा उनको मुद्दा बुझाएर दिन्छ होइन पुनः?
हो, विचाराधीन छ करोडौँ भ्रष्टाचारको।
हो, अख्तियारले चित्त नबुझेर सर्वोच्च पुगेको छ।
हो हो हो, उहाँ लगायत हो। उहाँहरूले चाहिँ अब कता कता त्यो फोटो दौडाएर भिडियो दौडाएर के के गरेर अब बिचरा गोपाल किराँती उठजोगी फड्कार छाला जता जला उतै खालाको हालतमा थिए बिचरा, उनको कुनै ऊ पनि थिएन, छ तले महल पनि होइन।
होइन, इन्द्र चामलिङको विषयमा चाहिँ के भन्दै हुनुहुन्छ त?
म इन्द्र चामलिङजीको विषयमा भन्छु, गोपाल किराँतीले सुकुम्बासी मनोहरा बस्तीमा सानो राम झुपडी खडा गरेका रहेछन् फुसको सानोको।
हो
इन्द्र चामलिङजी एउटा राष्ट्रिय उद्योगपति हुन अगाडि बढेको व्यक्ति, उहाँलाई प्रकृति निर्दयी भएर अन्याय पनि गरेको रहेछ। वास्तवमा उहाँले जुन जग्गा झन्डै 2 रोपनीको 3 प्लट 3 कित्ता जग्गा किन्नु भएको रहेछ। 2010 सालमा भोजपुरमा जन्मिएर धरान झरेर महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गरेका एउटा देशभक्त व्यक्ति हुन् इन्द्र चामलिङ। म उनलाई दुधले धोएको भन्दिनँ, म आफै त दुधले धोएको छु कि छैन ग्यारेन्टी गर्न सक्दिनँ भने म सबैको ठेक्का लिन सक्दिनँ। हो, उनले के गरेछन् भने व्यापार व्यवसायको क्रममा 2 पैसा कमाए, जग्गा किने, भरे खोलो गुटुटु उनको जग्गामाथि कुदेर जहाँ खोलो कुद्यो त्यो सरकारी जग्गा भन्ने चलन छ, उनको कैयौँ जग्गा क्षति भयो।
हो हो हो
तर बचे खोजेको जग्गामा उनले एउटा व्यापारिक भवन कम्प्लेक्स निर्माण गरे, छेउमा घर पनि बनाए र त्यहाँ उनले कार्यालय पनि राखे, त्यहाँ डिपार्टमेन्टल स्टोर पनि थियो र बकैदा त्यो 7 तलेकै नक्सा रहेछ।
हो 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 हो
हेर्नुहोस् यहाँ कति झुटो प्रोपोगान्डा।
हो
एउटा फिल्म निर्माण कम्पनीले उनको घरमा चाहिँ यसो ड्रेस कम्ब्याट ड्रेस राखेको रहेछ होइन।
हो हो
अब मेरो पनि घरमा कम्ब्याट ड्रेस छ, मैले के फौजी गतिविधि गर्छु त, रहरमा किनियो होला।
हो। होइन, उहाँहरूले पनि त्यो जग्गा अर्कैसँग किने हो पहिला, फेरि होइन, पहिला आफूले कब्जा गरेको भए पो।
हो, त्यो जग्गा समथिङ के मैले नाम भुलेँ, अधिकारीज्यूबाट किनेको हो।
हो हो, कान्छी नानी अधिकारी हो कि त्यस्तै?
त्यसको लगत कट्टा कान्छी नानी अधिकारी, कान्छी मैया अधिकारी कसबाट किन्नु भएको हो, त्यसको लगत कट्टा गरिएको छ, हालसाबिक गरिएको छ, राजस्व बुझाइएको छ।
हो हो
उहाँले कानुनी तरिकाले किन्नुभयो, किनेपछि घरको नक्सा पास गर्नुभएको छ, बकैदा मालपोत तिर्नु भएको छ र अदालतले निषेधाज्ञा दिएको छ।
हो हो, पाटन उच्च अदालतले हो।
81 सालमा हो, पाटन उच्च अदालतले 81 सालमा घर नभत्काउनु भनेर निषेधाज्ञा दिएको छ र उहाँको सम्पूर्ण डकुमेन्ट घर निर्माण सम्पन्न लिनुभएको छ होइन, निर्माणको इजाजत पत्र लिनुभएको छ, निर्माण सम्पन्नको प्रमाणपत्र पनि छ, सबै कागजात छ, तैपनि भूमाफिया भनेको छ।
अनि हो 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 हो।
ल हेर्नुहोस् यो अन्याय, यो अत्याचार। एउटा बुढी माउको बिचरा त्यहाँ एउटा घर,
होइन, तपाईँको फोटो अनि हर्कसामको फोटो सँगै राखेर भीम उपाध्यायले त सेयर पनि गरे उहाँ इन्द्र चामलिङको फोटो।
अरे के फरक पर्छ?
हो
म हर्क साम्पाङज्यू मेरो प्रिय मित्र हुनुहुन्छ, म श्रम संस्कृति पार्टीको सदस्य होइन अहिलेसम्म, म भेट्न गएको थिएँ, मेरो प्रिय मित्र छ, चियापान गरेँ, त्यही सिलसिलामा इन्द्र चामलिङ आउनुभयो, उहाँसँग फेरि भेट्न पनि सकिन्छ, चिया खान पनि सकिन्छ।
हो
के उहाँले सिंहदरबार जलाएको हो? उहाँले यो देशको नागरिकता बेचेको छ, उहाँ अमेरिकी नागरिक बनेको अवस्था हो। अनि उहाँले तपाईँको बिआइसिसी संसद भवन जलाएको छ, सर्वोच्च जलाएको छ, उहाँले आफ्नो देशको नागरिकता त्याग्नु भएको छ, उहाँले सहकारी ठग्नु भएको छ भने उहाँ त व्यापार व्यवसाय गरेको, वास्तवमा उहाँ र मिनबहादुर गुरुङ जस्ता मान्छेलाई त ठहरै बनाएको हो नि त।
हो
त्यस कारणले इन्द्र चामलिङ राईज्यूका व्यक्तिगत मानवीय कमजोरी के के छन् मलाई थाहा छैन, तर यो प्रकरणमा चाहिँ उहाँ प्रोपोगान्डाको र डिसइन्फर्मेसनको शिकार हुनुभएको छ र उहाँलाई सोसियल जस्टिस मिल्नुपर्छ र सायद अदालतले पनि उहाँलाई न्याय दिन्छ।
हो
उहाँको फेरि त्यो रावल आयोगले एउटा रामबहादुर रावल आयोगको प्रतिवेदन भनेको बाध्यकारी होइन के, फेरि सरकारी संस्थाहरूको लागि, मालपोतको लागि, नापीको लागि बाध्यकारी होइन, त्यसलाई रेफरेन्स बनाउन सक्छ।
हो, रामबहादुर रावल आयोगले। हो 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 हो
रावल आयोगले एउटा किताबलाई चाहिँ रोक्का गर्न खोजेको रहेछ, त्यसको अदालतमा विचाराधीन मुद्दा छ, त्यो फैसला आउला।
हो
अदालतबाट बकाइदा पाटन उच्च अदालतबाट निषेधाज्ञा लिनुभएको छ। त्यसकारण यहाँनिर यस्तो फेरि उहाँलाई चाहिँ नक्कली सुकुम्बासी, हेर्नु त यो ज्यादती, उहाँ आफूले कहिले पनि आफूलाई सुकुम्बासी भन्नुभएको छैन, सुकुम्बासी होइन पनि।
हो हो हो
सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, यो खालको प्रोपोगान्डिस्टहरूको स्याल हुइयाकारीहरूको जुन ढङ्गको साइबर स्यालको हुइया छ, यसले उहाँलाई पनि प्रभावित बनायो। बिचरा सुकुम्बासी त यसै मरेका छन्, जिउँदै मरेका छन्, कतिको आत्महत्या भएको छ। एउटा कुरा ख्याल गर्नुहोला, अहिलेको सरकारवालालाई भविष्यमा अथवा वर्तमानमै कुनै समय अन्तर्राष्ट्रिय अदालतमा मानवता विरोधी अपराध सम्बन्धी मुद्दा पर्न पनि सक्छ।
हो हो
र यहीँ पनि म तपाईँलाई भन्दैछु, कुनै दिन यत्रो धेरै मान्छेको पब्लिकको सम्पत्ति नष्ट भए बापत मुद्दा हुन सक्छ है।
हो
आत्महत्या दुरुत्साहनको त जेनजी मुभमेन्टवालाले मुद्दा हालेकै छन्। डेमोक्रेसीमा बोल्न नपाउने, खरी झरेको मादल जस्तो बनाइएको छ डेमोक्रेसीलाई, मूर्छित भएको छ, कोमाबाट कसरी फिर्ता ल्याउने?
हो हो।
त्यसकारण हर्क साम्पाङज्यूले देशभरिका सुकुम्बासीलाई सङ्गठित गर्ने जुन अभियान चलाउनु भएको छ, ठिक छ, किनभने सङ्गठित गर्नुपर्छ। र अब सुकुम्बासीहरूलाई यो देश सबैको हो, गरिबहरूको झन् हो, उनीहरूको विशेष अधिकार छ।
यो देश गरिबको पनि हो भन्नुभएको छ उहाँले, होइन? हो हो
सी जिनपिङले आफ्नो राज्य सत्तामा बाटोहरू विस्तार गर्दा बाटोमा परेको घरलाई नभत्काइकन बाटो घुमाउरो बनाउनु आदेश दिनुभएको छ।
हो
त्यसरी कल्याणकारी राज्य चल्छ के।
हो
अब यहाँ त हेर्नुहोस्, जे पनि भनेको छ, जे पनि गरेको छ, जता पनि हिँडेको छ, जता पनि कोल्टिएको छ, जता पनि ढल्किएको छ, राज्यका कुनै नियम छैन। एमालेकै पार्टी अफिस सम्बन्धी हेर्नुहोस् प्रोपोगान्डा, त्यो
हो। होइन, एमालेको पार्टी अफिस पनि भत्किने भन्ने कुरा आयो त भन्नुहोस्।
होइन, सबै भत्काउने भन्छन् त, भत्काउने बाहेक त कुरै सुन्दिनँ म। बनाउने भने त काहीँ भनेकै छैन यिनीहरूले, सबै भत्काएर के गर्ने अरूको?
होइन, यहाँनिर होइन, अब जेठको पहिलो साताभित्र 5 लाख भन्दा कम बचतकर्ताहरूको चाहिँ सहकारी बचतकर्ताहरू चाहिँ रकम पीडितहरूको बचत फिर्ता गर्ने भनेर सरकारले घोषणा गरेको छ। यसमा चाहिँ अब सहकारी सञ्चालकहरूको चाहिँ राज्य नै जमानी बसेर अब सम्पत्ति जफत प्रक्रिया अगाडि बढाइने र उहाँहरूको 5 लाखभन्दा मुनिको बचतकर्ताहरूको चाहिँ रकम फिर्ता गरिने प्रक्रिया थालिने भनेको छ। यो जेठको पहिलो सातादेखि यो रकम कसरी फिर्ता हुन्छ ल पुण्य सर, कसरी हेर्नुभयो तपाईँले?
अब पहिलो कुरा हेर्नुहोस् है, यो एमालेवाला कुरा टुङ्ग्यौँ, त्यसपछि तपाईँले अर्को पनि प्रश्न सोध्नुपर्छ मलाई। जस्तो लिपुलेखको सन्दर्भमा सरकारले डिप्लोमेटिक नोट पठाएको, त्यो विषय पनि तपाईँले सोध्न बाँकी छ।
कूटनीतिको नोट पठाएको छ। हो, अब हिजो मात्रै फेरि शेरबहादुर देउबा दम्पतिलाई चाहिँ पक्राउ गर्न इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ, थप कागजात मगाउन झिकाउन भनेको छ।
अनि लाई इन्टरपोल अस्वीकार गरेको हो, त्यो विषय पनि सोध्नु होला। र त्यति मात्रै होइन, सोध्नुपर्ने अरू धेरै प्रधान न्यायाधीशको सिफारिस सम्बन्धी पनि सोध्नु होला।
हो, अहिलेसम्म न्युज आएको छैन, म अपडेट गर्दै गराउँछु।
हो, अब कुरा गरौँ, पहिला एमालेको कुरा टुङ्ग्यौँ। पुष्पलाल स्मृति भवनमा नेकपा एमालेको कार्यालय बसेको छ, सरी तुलसीलाल स्मृति भवन च्यासलमा नेकपा एमाले भाडा तिरेर बसेको भवन हो त्यो।
हो हो, तुलसीलाल मात्रै हो हो हो।
के तिरेर? भाडा तिर्छ मासिक रूपमा, वार्षिक रूपमा, कन्ट्र्याक्ट पेपरमा साइन गरेको छ भने नेकपा एमालेको घर हो त्यो। सरकारी जमिन एमाले कब्जा गरे हो, त्यो त सरकारी भवन हो तुलसीलाल प्रतिष्ठान, त्यो किन भत्काउने? महान प्रजातन्त्रवादी कम्युनिस्ट नेता तुलसीलालको स्मृतिमा बनाइएको भवन भत्काएर तपाईँ के तमासा गर्न खोजेको? त्यसकारण नेकपा एमाले त्यहाँबाट हट्नुपर्छ भने पनि तयार छ, हट्छ। के भयो त उसले अर्को ठाउँमा?
अहिले त अब सामानहरू हटाउने तयारी भइरहेको भन्नु।
हो ठिक छ, हट्छ, अब त्यो ठुलो कुरो भएन, तर प्रोपोगान्डा चाहिँ गलत ढङ्गले नफैलाइयोस्। त्यसो भए घन्टी घरमा त उहिले हट्नु भनेको थियो नि त राजसभालाई, के गरिरहेछ त घन्टी घरबाट? घन्टी घर भत्काइदिने यस्तो कुरो हुँदैन। नम्बर एक। नम्बर दुई, तपाईँले भन्नुभयो अर्को प्रश्न के गर्नुभयो?
होइन, अब यो सरकारले चाहिँ जेठको पहिलो सातादेखि अब 5 लाख भन्दा मुनिका सहकारी पीडितहरूको बचतकर्ता चाहिँ फिर्ता गर्ने त्यो प्रक्रिया थालनी गर्ने भनेका छन्।
ए म भन्दैछु। हो, यो सुन्नुहोस्,
अब सहकारी सञ्चालकहरूको समस्यागत सहकारीहरूको सम्पत्ति चाहिँ जफत गर्ने प्रक्रिया अगाडि बढाउने, सञ्चालकहरूको पनि राज्य नै जमानी बसेर चाहिँ अब उनीहरूको सम्पत्ति जफत प्रक्रिया अगाडि बढाउने र अब पहिलो साताबाटै पैसा फिर्ता गर्ने भनेको छ। यो कसरी सम्भव होला पुण्य सर?
अब यस्तो हेर्नुहोस्, हामी जस्ता विद्वान बौद्धिक व्यक्तिहरूले सत्य तथ्यको जगमा टेकेर हामीले सही कुराको छिनोफानो गर्नुपर्छ। यसमा कुरा के आयो भने पहिला घाँटीको नसा फुलाउँदै होक्रो सुकाउँदै रवि लामिछानेले उही आफ्नो परम्परागत थेगो अनुसार 100 दिनभित्र हामी सहकारीको बचत फिर्ता गर्नेछौँ भनेको थियो नि। हो, सहकारीमा डुबेको जुन रकम छ बचतकर्ताको करिब 1 खर्ब 35 अर्ब बराबर यो सरकारले फिर्ता गर्ने कमिटमेन्ट गर्यो। अब सरकारलाई आफ्नै वचन गलपासो लाग्यो। अब सरकारले कुन बाटोबाट तिर्ने? अब यिनीहरूले बिचमा एउटा धुर्त बाटो अप्नाउन खोजेका थिए, त्यो भनेको चाहिँ हर्क साम्पाङज्यू हाम्रो बुलन्द आवाजले त्यो रोकियो। यिनीहरूले बाफिया कानुन, ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी कानुन, बाफियाले 20 वर्षसम्म फ्रिज भएको अकाउन्टबाट राष्ट्र ब्याङ्कको मातहतमा त्यो पैसा सरकारी कोषमा जम्मा गर्न सक्ने, सरकारले चलाउन सक्ने, दाबी विरोध पुगेमा चाहिँ त्यो पैसा बचत फिर्ता गर्ने भनेर एउटा नियम ल्याएको थियो 35 दिने सूचनासहित। त्यसको विपरीत 10 वर्षमा वास्तवमा त्यो पनि अन्यायपूर्ण कानुन थियो। एकचोटि ब्याङ्क खाता खोलिसकेपछि आजीवन तपाईँको सम्पत्ति हुनुपर्छ भने अब त्यो यसै पनि त्यो गलत बाफिया कानुन थियो। हो, त्यो बाफिया कानुनको पनि विपरीत 10 वर्षसम्म त्यो बचतहरू नचलाएमा अथवा त्यो फ्रिज भएमा स्वतः सरकारले तान्ने भन्ने एउटा चोर बुद्धि हो। राजपत्रमा गजेट भन्छ त्यसलाई, राजपत्रमा सूचना जारी गरेर सहकारी पीडितहरूको लागि चक्रिय कोष बनाउने र हामी बचत फिर्ता गर्छौँ, 25-26 करोड रुपियाँ चाहिँ हामी प्रारम्भमा एउटा कोष बनाउँछौँ भनेर चक्रिय कोषको अवधारणा ल्यायो, गजेटमा पास गर्यो। त्यसपछि मन्त्री परिषदमा अध्यादेश बन्यो र त्यो अध्यादेशलाई बिचरा रामचन्द्र पौडेल महाभियोगबाट तर्सिनु भएको छ, उहाँलाई बाध्य बनाइयो र त्यो विधेयक, त्यो अध्यादेश संसदलाई छलेर चोर बाटोबाट विधेयक नल्याइकन संसदबाट दफावार छलफल नगरिकन संसदलाई पङ्गु बनाएर विधेयक मार्फत यिनीहरूले अध्यादेश मार्फत जारी गरे।
8वटै अध्यादेश अहिले जारी भइसक्यो।
अब यसमा के छ?
अहिले चाहिँ अनि राष्ट्रपतिलाई 28 गतेको लागि होइन बजेट अधिवेशन बोलाउनको लागि सिफारिस गरेको छ।
बजेट अधिवेशन हो, बजेट अधिवेशनको लागि सिफारिस भएको छ, त्यो चाहिँ बाध्यकारी हो। यिनीहरूले त्यो पनि छल्न सक्थे, त्यो चाहिँ नमिल्ने हुनाले संसारमै हाँसोको विषय हुन्छ फेरि, किनभने संसद रहँदादेखि रहँदाको पिरियडमा यदि अध्यादेशबाट बजेट ल्याइयो भने त्यो त सर्वोच्चले तपाईँको रोकिदिन्छ। त्यो कानुनी बाध्यताको कारण 28 गते संसद अधिवेशन डाकियो, त्यो बजेट सेसन हुनेछ, बजेटको दफावार छलफल हुनेछ, हरेक प्रश्नबाट भाग्न चाहने, तर्कै नगर्ने। अब सांसदहरू पनि कुनै मिटिङमा छन् भने नक्कली फोन आएको हुँदो रहेछ, हेलो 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 भनेर निस्किहाल्छन्। अझ एकजना सांसद मेरै क्षेत्रबाट जितेको राजु पाण्डे त अब कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो कि होइन भनेर सोध्यो, नो कमेन्ट भन्छन्। अनि वास्तवमा सुकुम्बासीहरूको घर टहरा भत्काउनु राम्रो हो कि होइन भन्दा नो कमेन्ट भन्छन्। यसरी गैर जिम्मेवार भएर मिडियाबाट भागिरहेका रासोपा सांसदको भिडमा रासोपाको सरकार बोल्दै बोल्दैन।
तैचुप मैचुपको अवस्था छन् उनी होइन?
ऊ रवि लामिछाने यत्रो असाइनमेन्टहरू छोडेर त्यो मालती मङ्गलेमा प्रमोसन गर्न गएका छन्। हिजो त्यही आफैलाई गाडीबाट भगाउने रामकृष्ण ढकाल रहेछन्। उनी नक्खु जेलबाट फरार हुँदाखेरि निस्किँदाखेरि त्यो गाडी हाँक्ने चाहिँ रामकृष्ण ढकाल रहेछन्। भोलि कानुनी रूपमा उनी पनि आकर्षित हुन सक्छन्, उनीमाथि अनुसन्धानको घेरा कस्न सक्छ भन्ने कुरा उनलाई हेक्का छैन। कलाकार हुन्, साथी रहेछन्, के रहेछन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले अध्यादेश राज चलेको छ, इन्टरनेट हुँदाहुँदै, वाइफाई हुँदाहुँदै डाटा चलाएको छ सरकारले, बिजुली हुँदाहुँदै इन्भर्टर जोड्ने मूर्खता गरेको छ, संसदप्रति गैर जिम्मेवार भएको छ, सार्वभौम जनताले चुनेको संसद पङ्गु बनाएको छ र अब सहकारी बचतकर्ताको बचत फिर्ता गर्नको लागि यो जुन चलअचल सम्पत्ति सहकारी ठगहरूबाट सरकार जमानी बसेर असोको पर गर्ने भनेको छ, त्यो त्यति सजिलो छ? गर्नु त पर्छ, त्यसको लागि विशेष ऐन बनाउनु पर्छ, कानुनहरू पास गर्नुपर्छ। तपाईँको अदालती नजिरहरू, फैसलाका, विगतका फैसलाका नजिरहरू बाधक हुन्छन्, त्यो त्यति सजिलो छैन।
होइन, अब के राज्य कोषबाटै फिर्ता लिने, फिर्ता दिने भयो पुण्य सर, अब हाम्रै कर फिर्ता हुने हो।
अब हेर्नु, अब सरकारको हात कमजोर भइसक्यो। सरकारले के गर्नु पर्थ्यो भने अहिले बचत हो, सहकारी पीडितहरूले 1 खर्ब 35 अर्बको बचत फिर्ता पाउनुपर्छ, तर यत्रो समयसम्म लड्कियो। अहिले समस्याग्रस्त सहकारीको मात्रै 5 लाखसम्मको बचत फिर्ता भनेको छ, ठुला हो 5 लाख मुनि ठुला बचतकर्ताहरूको 1 रुपियाँ पनि फिर्ता गर्दै छैन।
5 लाख मुनिको बचत।
र अन्य हो
23वटा समस्याग्रस्त सहकारीहरूमा 46 अर्ब जति
अब त्यसमा पनि पुरा प्रमाणसहित जानुपर्छ र अरू सैकडौँ सहकारीको यहाँ अनुसन्धान नै भएको छैन।
भएको भन्ने कुरा आएको छ भन्नाले डुबेको छ भन्ने कुरा आएको।
र अब गर्नु के पर्थ्यो? अब जस्तो हामी जस्तो मान्छे सत्तामा हुन्थ्यौँ भने चाहिँ पहिला आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई लगायतका सहकारी पीडकहरू, सहकारी ठगहरूलाई नेपाल ल्याउनु पर्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, जेलमा रहेका जति पनि सहकारी ठगी काण्डमा परेकाहरूलाई वास्तवमा भन्ने हो भने जेल बाहिर निकालेर 3 महिने सूचना दिएर, लिलाम बिक्रीको सूचना दिएर सम्पत्ति लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अब त्यो नबढाएपछि के हुने भयो? तपाईँले रकम त अलरेडी दिइसक्नु भएको छ सहकारी पीडितलाई। अब पीडितले उजुर बाजुर गर्दैनन्। अब पीडितको उजुर बाजुर बिना मुद्दा स्ट्रङ बन्दैन। हेर्नुहोस् त अप्ठ्यारो, हेर्नुहोस् है, तपाईँले सहकारीको बचत फिर्ता पाइसकेपछि तपाईँ उजुरी नहाल्न पनि सक्नुहुन्छ।
हो हो हो।
यहाँ त डनहरूको सहकारी छ।
ए होइन, अहिले त्यही भएर अहिले विषय रहेको छ। अब रवि लामिछाने सिधै चोखिन्छन् भनिरहेका छन्।
अब हो यही प्रक्रियाबाट उनलाई सुनपानी छर्किन खोजेको। अब यहाँनिर के छ?
होइन, गलत गरेर रहेछन् भने त चोखिन स्वाभाविक हो नि पुण्य, होइन र पुण्य सर?
अब अर्को सुन्नु, अर्को सरकारलाई अप्ठ्यारो के छ? यो नियमबाट जाँदाखेरि उसको एक पुस्तेभन्दा बढी सम्पत्तिमा तपाईँले, मैले त कानुन बुझाएको छु, जम्मा जम्मी उसको नाउँमा रहेको, डिभोर्स गरेको पत्नीको नाउँको पनि आकर्षित हुँदैन।
हो हो
यो अहिले सरकारले चालेको कदममा चाहिँ उसको नाउँमा चल अचल सम्पत्ति छ भने राज्यले जफत गर्न सक्यो, 3 पुस्ते 4 पुस्ते अथवा अरूको नाममा छ भने पाएन।
हो
अब सहकारी ठगहरू त्यति लाटा छन्, सबै सम्पत्ति कोहीले त अझ गर्लफ्रेन्डको नाममा समेत लगाएका छन् रे, तपाईँ कसरी ल्याउनुहुन्छ?
हो हो
त्यसकारण तपाईँ बाटो बिराइसक्नुभयो।
हो
त्यसैले यो जनताको आँखामा छारो हालेको। ठिक छ, सहकारी पीडितहरूको बचत फिर्ता हुनुपर्छ, हामी यो भन्छौँ, तर सरकारले बाटो बिरायो।
हो हो। स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरणमा चाहिँ पूर्व सञ्चार मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेल मुछिएका छन्, होइन? उनी चाहिँ सुटुक्क अहिले स्विजरल्यान्ड पुग्यो। अब यो सरकारले चाहिँ यो ठगी प्रकरणलाई पनि लिएर अनुसन्धान अगाडि बढाइराख्दाखेरि, सिआइबीले अनुसन्धान प्रक्रिया चलाइराख्दाखेरि उनी चाहिँ रातारात त्यो होइन त्यो सेटिङ प्रक्रिया मिलाउनको लागि, त्यसलाई थामथुम पार्नको लागि स्विजरल्यान्ड पुगेको भन्ने खबरहरू पनि सञ्चार माध्यममा आएको छ। यसलाई कसरी हेर्नु भएको छ पुण्य सर? हिजो नेताहरूलाई एकदमै कडा प्रश्न गरेर नथाक्ने उनै सञ्चार मन्त्री भएर अहिले राजनीतिमा आएका खरेलको यो जुन ढङ्गको समाचार आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो स्मार्ट टेलिकममा ठेक्का प्रकरणमा वास्तवमा ठेक्का दिने सन्दर्भमा बिचौलियाहरूसँग सेटिङ गरेर 30 अर्बको घपलाबाजी अर्थात् भ्रष्टाचार गर्नको लागि चलखेल गरिएको काण्ड अहिले छताछुल्ला भएको छ।
हो
स्मरण रहोस्, 1-1.5 महिना अगाडि नै जनआस्था न्युजले यसको विषयमा धेरै कुरा लेखिसकेका थियो।
ओहो
अब यो विषय अहिले Central Investigation Bureau of Police अर्थात् सिआइबीको टेबलमा पुगेपछि उसले यो विषयलाई गम्भीरताका साथ अध्ययन अनुसन्धान गर्दै मुद्दा अभियोजन गर्ने तयारीमा रहेको भन्ने कुरा मिडियाबाजी भयो।
ओहो हो हो
र यही सिलसिलामा अब जङ्गलमा चितुवा कराउनु र घरमा सिँगारी बाख्रा हराउनुको संयोग एकै हो कि वास्तविकता हो के थाहा भएन।
हो होइन, अहिले त उनले अब स्विजरल्यान्डबाटै स्पष्टीकरण पनि दिएका छन्, मेरो बारेमा अफवाह फैलियो, फेक न्युज फैलियो, म यो चारित्रिक हत्या गरियो, त्यो विषयमा कानुनी उपचारसम्म खोज्न सक्नेछु भनेर चेतावनीपूर्ण भाषा समेत प्रयोग गरेर उनले प्रतिवाद गरिसकेका छन् अहिले।
ठिक छ, त्यो उनको अधिकार हो, खोजुन् होइन। अब सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, हावा नचलिकन पात हल्लिँदैन। अब कतिपय सञ्चार माध्यमहरूले के पनि दावा गरे भने स्विजरल्यान्डको राजधानी जेनेभा र स्पेसली स्विजरल्यान्डमा चाहिँ कालो धनको ठुलो व्यवस्थापन हुन्छ।
हो
त्यो यस्तो कालो धन जो तपाईँले भोग चलन गर्न पनि पाउनुहुन्न, वास्तवमा तपाईँको सन्तान दर सन्तानमा पनि जाँदैन।
हो हो
राष्ट्रिय ढुकुटी भित्याएर औला दौला अकुत कालो धन थुपार्नेहरूले त्यहाँ राखेर व्यवस्थापन गर्छन् भर्जिन आइल्यान्ड, सिङ्गापुर वा स्विजरल्यान्डमा भन्ने कुरा चलाएको थिए।
हो
अब हुन त जगदीश खरेल एउटा गोष्ठीको लागि गएको भनेर दाबी गर्नुभएको छ। अलिकति यो विषयमा न्युज आएको रहेछ, हामीले त राष्ट्रिय मिडियामा जे आयो त्यो पढिवाची सुनाउने हो होइन।
हो हुन्छ, त्यो पढेर सुनाउनु र त्यसपछि फर्दर यहाँले विश्लेषण गर्नु।
म यो विषय अलिकति तपाईँलाई जानकारी गराउँछु।
यो राजधानी डेली.कममा आएको छ।
राजधानी डेली.कममा यो आएको छ। अनुसन्धानको राडारमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्डतिर भन्ने समाचार चाहिँ 83 साल वैशाख 23 गते प्रकाशित भएको रहेछ।
हो
काठमाडौँ सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा तात्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्।
हो, स्मार्ट टेलिकमको तत्कालीन प्रबन्ध निर्देशक हो,
हो, तत्कालीन प्रबन्ध निर्देशक जसलाई सिआइबीले नियन्त्रणमा लिएको छ, हिरासतमा राखेको छ।
हो सर्वेन्द्र जोशी।
हो, सर्वेन्द्र जोशी। स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण भन्ने टाइटलको समाचारमा अगाडि लेखिएको छ। स्मार्ट टेलिकमको फाइल सीआईबीले अनुसन्धान गरिरहेको सूचना चुइएपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल भने सुटुक्क स्विट्जरल्यान्ड पुगेका छन्। स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बिक्री गर्ने प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, एनसेलका सञ्चालक र राज्यलाई नोक्सान पर्ने प्रकरणमा जोडिएका नेपाल मेगा इन्भेस्टमेन्ट ब्याङ्क समेत तानिने भएपछि जोशी पक्राउसँगै अरूको समेत भागाभाग हुने आशंका बढेको छ। सीआईबीले मङ्गलबार काठमाडौँमा पक्राउ गरिएका जोशी जोडिएको आपराधिक विश्वासघातको कसुर नेपाल सरकारको 7 अर्ब रुपियाँ हिनामिना प्रकरण हो। तत्कालीन सञ्चार मन्त्री खरेलको समेत मौन समर्थन र सहमतिमा एनसेलको व्यापारिक स्वार्थमा प्रभावित भई सरकारको स्वामित्वमा आइसकेको सम्पत्ति बिक्री गर्न दिएर अरबौं नोक्सान भएको प्रकरणको हस्तक्षेप मुक्त छानबिन गर्न प्रधानमन्त्री बालेन्द्र शाहले समेत निर्देशन दिएको थाहा पाएपछि घटना सामसुम पार्न पूर्व मन्त्री खरेल स्विजरल्यान्ड पुगेको स्रोतको दावी छ। तत्कालीन मन्त्री खरेलले स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बिक्री गराउन भूमिका खेलेको तथा क्लासिक टेकले राज्यलाई तिर्नुपर्ने बक्यौता असुल नगरी लाइसेन्स नवीकरण लगायतमा सहजीकरण गरेको आरोप लागेको छ। राज्यलाई तिर्नुपर्ने बक्यौता नतिरेका कारण लाइसेन्स खारेजीको लागि 35 दिने सूचना प्रकाशित गर्न तयार पारेको फाइलबाट क्लासिक टेकको नाम झिक्न तत्कालीन सचिव तथा प्राधिकरण नेतृत्वलाई दबाब दिएको विषय समेत जोडेर सञ्चार मन्त्री खरेलको आलोचना भएपछि पछिल्लो समय प्रधानमन्त्री शाहले खरेललाई संदिग्ध व्यक्ति भन्दै भेट दिएका थिएनन्।
हो।
क्लासिक टेकको विषयमा फेरि यो क्लासिक टेक भनेको चाहिँ मैले पनि चलाउने वाइफाई हो।
ए अँ
क्लासिक टेकको विषय भन्दा पनि यति बेला स्मार्ट टेलिकमको विषयलाई लिएर कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई समेत सीआईबीले मङ्गलबार पक्राउ गरेपछि अनुसन्धानमा तानिने सम्भावितहरूको भागाभाग भएको हो।
हो हो हो।
सञ्चार मन्त्री र दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष भूपेन्द्र भण्डारीको समेत मिलेमतोमा सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति कौडीको भाउमा एनसेललाई बिक्री गरिएको थियो। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झन्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080मा स्मार्ट टेलिकमको अनुमति पत्र स्वत रद्द भएको नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको थियो। लाइसेन्स खारेजीसँगै स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार, संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार नेटवर्क सरकारी स्वामित्वमा आएको भए पनि जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका सञ्चार मन्त्री खरेलको संरक्षण र सक्रिय मध्यस्थतामा समेत फटाफट प्रक्रिया मिलाएर बिक्री गरिएको पाइएको छ। स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा एनसेललाई लिलाम बिक्री गरेकोमा संलग्न ब्याङ्क नेपाल मेगा इन्भेस्टमेन्टलाई समेत अनुसन्धानमा तान्नुपर्ने दबाब प्रधानमन्त्री शाहलाई समेत पुगेको बेला तत्कालीन सञ्चार मन्त्री खरेल स्विजरल्यान्ड पुग्नुले शङ्का बढाएको छ। सरकारी बाँकी बक्यौता असुल नगरी ब्याङ्कको लोन असुल गर्न नपाइने कानुनी व्यवस्था भए पनि नियामक निकायको स्वीकृति र सहमतिमा ब्याङ्कले लिलामीको प्रक्रिया अगाडि बढाएको छ। ब्याङ्कले 23 साउन 2082मा स्मार्ट टेलिकमको नाममा लिएको कर्जा चुक्ता गर्न तत्कालीन प्रबन्ध निर्देशक तथा ऋणी सर्वेश जोशीको नाउँमा 35 दिने सूचना निकालेको थियो। त्यसको जवाफमा स्मार्ट टेलिकमको अध्यक्ष समेत रहेका जोशीले 20 भदौ 2082मा लिखित रूपमा कम्पनीको सम्पत्ति बिक्री गर्न मन्जुरीनामा सहित अनुरोध गरेका थिए। सोही अनुरूप ब्याङ्कले 3 असोज 2082मा लिलाम बिक्री गर्ने सम्बन्धमा 15 दिने सूचना सार्वजनिक गरेको थियो। ब्याङ्कले लिलामी प्रक्रिया अगाडि बढाउँदा मन्त्रालय र प्राधिकरणले सो सम्पत्ति सरकारको भइसकेको पूर्व घोषणा समेत घोषणा बमोजिम जोगाउन लाग्नु पर्नेमा एनसेलसँग मिलेर लिलामीमा सघाएको पाइएको छ। सो अवधिमा स्मार्ट टेलिकमका सञ्चालक, एनसेलका सञ्चालक र ब्याङ्क सम्बद्ध अधिकारीहरू समेत तत्कालीन सञ्चार मन्त्री खरेलको भेटघाट भएको पाइएको छ। तत्कालीन सञ्चार मन्त्री खरेल सहितको सहमतिमै मन्त्रालय र प्राधिकरणले अनुरोध नगर्ने र केही परे मिलाइदिने आश्वासन भएपछि एनसेलले किन्ने वातावरण मिलाइएको स्रोतको दावी छ। एनसेलकै अगुवाईमा औपचारिकताको लागि 3वटा कम्पनीलाई बोलपत्रमा सहभागी गराई 20 असोज 2082मा निर्माण गरिएको पाइएको छ। प्राधिकरणको अनुसार 8 जेठ 2080 पछि स्मार्ट टेलिकमको सबै सम्पत्ति नेपाल सरकारको स्वामित्वको सम्पत्ति भइसकेको थियो। अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापनको नियमावली 2079को नियम 6 ले अनुमति पत्र रद्द भएको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री गर्न वा हक हस्तान्तरण गर्न नपाउने स्पष्ट कानुनी प्रावधान छ। यो लामो छ, यद्यपि यसको मजमुन के हो भने यो त तथ्य प्रमाणसहित आएको छ। अब तथ्य प्रमाणसहित अब जगदीश खरेलले यहाँ स्पष्टीकरण दिनुभएको रहेछ, त्यो पनि एकचोटि सुनौँ है।
हो हो,
कुनै समय हट सिटमा राखेर अरूलाई प्रश्न गरेर राख राख्ती पार्ने जगदीश खरेल अहिले सन्देहको घेरामा तानिनु भएको छ, प्रश्नहरूको घेराबन्दीमा पर्नु भएको छ। मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ भनेर उहाँले लेख्नु भएको रहेछ। प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु, गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सही सत्य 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 नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोलकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छ भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्छु भनेर भन्नुभएको छ। खोज्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो। तर
कसरी हेर्नु पुण्य सर, हेर्नु त राज्यको स्वामित्व आइसकेको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति चाहिँ एनसेललाई बिक्री वितरण गर्यो भन्ने कुरा आयो। अब होइन, अब स्मार्ट टेकले तिर्नुपर्ने भन्नाले त्यो बकैता पनि नतिरिकन यता नवीकरण गरेको कुराहरू आइरहेको छ। के हो यो पुण्य सर?
अब स्मार्ट टेकले जुन बकैदा बुझाउनु पर्छ, खास गरी क्लासिक टेकदेखिको विवाद सुरु भएको छ, त्यो बकैदा नबुझाइकन वास्तवमा भन्ने हो भने स्मार्टको जति पनि सम्पत्ति छ त्यो एनसेललाई बिक्री वितरण गर्न बिचमा कमिसनको ठुलो रफू चक्कर चलाउने र त्यसका स्टेक होल्डर, खास गरी आधिकारिक स्टेक होल्डरको समेत आँखा छल्ने र राज्यलाई अरबौँको राजस्वबाट बेदखल गर्ने र राज्यलाई खोक्ला गर्ने यो जुन ठुलो आन्तरिक कमिसनको रफू चक्कर छ, हुन त जनआस्थाले यो काम फत्ते हुन पाएको थिएन, जाँदा जाँदै यो गर्न खोजेका थिए, तर त्यो के के भयो भयो कि भएन भन्ने टाइपले लेखेको थियो।
हो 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 हो
तर यहाँ धेरै तथ्यहरू आएको छ।
हो
अब एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, पूर्व सञ्चार मन्त्री खरेलज्यूलाई सोधौँ।
हो
तपाईँलाई मैले पहिला एफएममा काम गर्दाखेरि चिसो समोसामा 2 कप चियामा दिन गुजार्ने मान्छेको रूपमा चिनेको थिएँ।
हो
तपाईँ हामी जस्तो हौदामा घोडा बाँध्ने र तबेलामा घोडा बाँध्ने र हौदामा हात्ती बाँध्नेहरूको सन्तान दर सन्तान पनि होइन, बडो सामान्य परिवारबाट आउनुभयो, तर तपाईँले राम्रो महल बनाउनु भएको छ, गाडी चढ्नु भएको छ। यसको स्रोत चाहिँ के होला, एउटा यो बुझ्न चाहेको मैले, किनभने तलब टाइममा नदिने मिडिया हाउसमा काम गर्नेहरूले, बरु तपाईँ युट्युबमा काम गर्नेहरूले चाहिँ नियमित रूपमा जति आओस्, धेर थोर जे आओस्, तपाईँहरूको त आम्दानीको बाटो छ नि।
हो हो भयो, टाइममै आउँछ भनौँ न।
हो, कैयौँ सञ्चार माध्यम तलबविहीन छन् होइन, त्यहाँ काम गर्ने कर्मचारीहरूको हरिबिजोग छ।
हो होइन, जगदीश खरेलको भूमिका शङ्कास्पद देखियो त पुण्य सर, भन्नुहोस् त। अब जसरी अब स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति चाहिँ होइन एनसेललाई बिक्री वितरण गरेको, क्लासिक टेकले राज्यलाई बकाइदा तिर्न बाँकी रहँदा रहँदै त्यतिकै नवीकरण गरेको भन्ने कुराहरूले उहाँको भूमिका शङ्कास्पद देखियो।
शङ्काको घेरामा ल्याइदियो नि त। अर्को कुरो म तपाईँलाई भन्छु, बारबारा फाउन्डेसनको उहाँ मेम्बर हुनुहुन्थ्यो, त्यो आधारमा उहाँ मन्त्री बन्नुभयो, होइन, सरकारको मन्त्री बन्नुभयो।
ओहो हो
त्यसपछिका क्रियाकलाप त थाहा छ, कहिले म हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ। बारबारा फाउन्डेसन जसले अहिले पछिल्लो समय बारबारा एडम्सको नाम भजाएर फ्री तिब्बतको लागि डलरको खेती गर्छ र हामी नेपाल भन्ने संस्थालाई पनि, सुदन गुरुङको संस्थालाई पनि फन्डिङ गर्छ, त्यही संस्थाको सदस्य भएको हुनाले सन्दुक रोहित अध्यक्ष रहेको त्यो संस्थाको सदस्यको हैसियतले अब होला उहाँ मन्त्री पनि हुनुभयो र उहाँको यो एक प्रकारको चलाखी सबैलाई थाहा छ।
हो
म यति भन्छु कि यो कुरोमा
होइन, यही उहाँ पनि भनेपछि जगदीश खरेल पूर्व सञ्चार मन्त्री राजसभा सांसद पनि यही स्मार्ट टेलिकम ठगी प्रकरणमा पक्राउ पर्दैछन्, त्यही भएर उनी भाग्या हुन् त, भागेर स्विजरल्यान्ड पुग्या हुन् त सुटुक्क।
अब त्यो चाहिँ होइन, त्यो अफवाह त त्यही फैलिया छ, तर त्यसो होइन होला, अफवाह नै भनौँ न, किनभने त्यो नहुन सक्छ, किनभने तथ्यमा हामी जानुपर्छ।
हो, अब भन्न मिल्छ र अहिले?
उनीहरूकै सरकार छ, उनीहरूले केही न केही गरेर त्यहाँ मिलाउलान्, रफू भर्लान् भन्ने कुरो पनि होला।
हजुर।
तर यो विषय हेर्नुहोस्, भोलि अध्ययन हुँदै अनुसन्धान हुँदै जो जो तानिन्छन् तानिउन् भन्ने बालेन शाहजीको सदाशयता छ भने त्यो चाहिँ ठिक छ है। फेरि बालेन शाहले यो विषयमा तपाईँहरू जो जो त्यसमा मुछिन्छन्, चाहे हिजोका मन्त्री मुछिउन्, सांसद अहिलेका सांसद मुछिउन्, चाहे ठुलाबडा मुछिउन्, जो जो मुछिन्छन् एउटालाई पनि नछोड्नु भने छ अरे भन्ने सुने।
हो हो
अब विभेद गरिँदैन र अब हुन त यहाँनिर के पनि चर्चा गर्न थाले भने उहाँलाई बालेन शाहजीले भेट्न नचाहेको, अझ उहाँ सञ्चार मन्त्री बनेर यो विषय कार्पेट मुनि छोप्न चाहेको हुनाले उहाँलाई मौका नदिएको र उहाँ रवि लामिछानेसँग हारगुहार गरेको र बालेन शाहबाट टाढा रहेको भन्ने कुरो पनि आएको छ।
भन्ने कुरा नि आयो। हो
यद्यपि मलाई सबै कुरा थाहा छैन।
हो
अब उहाँको विषयमा त सबै कुरा छताछुलो भएको छ, अब उहाँको पुरानो इमेज रहेन।
हो हो
अब अर्को कुरो के छ मैले तपाईँलाई भनिहालौँ, उहाँ कुनै राजनीतिक व्यक्ति पनि होइन, संयोगले मौकाले काकतालीले उहाँ मन्त्री हुनुभयो, अहिले सांसद हुनुभयो।
ए
अब चार दिनका चाँदनी फेरि अँधेरा भने जस्तो हो। अब मेरो त कुनै समयको साथी पनि हो उहाँ, हेर्नुहोस् है, भाइ पनि हो।
हो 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 हो
अब मलाई उहाँको सबै कुरा थाहा छ। त्यसकारण अहिलेलाई यति भनौँ कि अब यो विषय जगदीश खरेलजी सञ्चार मन्त्री रहँदा जुन स्मार्ट टेलिकमवाला कुरा छ, त्यहाँको ठेक्का प्रकरण अथवा बिक्री बट्टा प्रकरण हो, त्यो विषय सिआइबीको
हो हो अब हो त्यो राज्यको स्वामित्व आइसकेको स्मार्ट टेलिकमको अर्बौँको सम्पत्ति एनसीलाई बिक्री वितरण गर्यो भन्ने कुरा छ।
हो, त्यो अरबौंको सम्पत्ति एनसेललाई बिक्री बट्टा गर्दा भएका अनियमितता, घपला, घोटालाको विषयमा सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्य र प्रमाणको आधारमा अनुसन्धान गर्दैछ र
हो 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 होइन, दाग चाहिँ लाग्यो, होइन, दाग चाहिँ लाग्यो उहाँलाई।
अनुसन्धानको राडारमा उहाँ पनि तानिएको भनेर न्युज आएको छ।
हो हो हजुर।
बुझ्नेलाई इसारा काफी, that's all.
जस्तो अब सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ पक्राउ पूर्जी जारी भएको थियो। पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनको धर्मपत्नी होइन आर्जु देउवा राणा विरुद्ध, तर उनीहरू अहिले हङकङमा छ भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि नेपाल प्रहरीले चाहिँ इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नको लागि होइन भनिराख्दाखेरि इन्टरपोलले चाहिँ अहिले अब कागजात नपुगेको भनेर इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न नमिल्ने भन्ने सूचना पठायो, त्यो जानकारी पठायो भन्ने कुरा आयो, प्रमाण थप कागजात मागेको भन्ने कुराहरू आइरहेको छ। के छ अब शेरबहादुर देउवा र उनको धर्मपत्नी आर्जु राणा देउवा पक्राउ नपर्ने स्थिति आएको हो कि के हो? इन्टरपोलले किन रेड कर्नर नोटिस जारी गर्न मानेन, कसरी हेर्नुहुन्छ भन्ने सर तपाईँले?
अब जस्तो नेपाल प्रहरीले सरकारको निर्देशन तामेल गर्दै, सरकारको निर्देशन कडा निर्देशन के छ भने विगतमा एसपीपी पास नगरेर डिपी स्टेटको नजरमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा पुरै बिटुलो भएका स्टेट पार्टनरसिप प्रोग्रामलाई 2079 साल असार 6 गते संसदबाट पास नगराउन, क्याबिनेटमा छलफलमा नजान केपी शर्मा ओलीज्यूको निर्देशनमा विशेष भूमिका निर्वाह गरेका शेरबहादुर देउवा वास्तवमा आँखाको कसिङ्गर भए।
हो हो
एसपीपी पास नगरे बापत केपी शर्मा ओली र शेरबहादुर देउवाले खप्नु परेको भुक्तमानको कथा व्यथा त सबैलाई थाहा छ।
हो
उनी दुधले धोएका छैनन्, उनी भ्रष्टाचार मुक्त छैनन्, अझ उनको पत्नी विवादित छिन् आरजु म्याडम।
हो
तर जेनजी आन्दोलनमा झन्डै ज्यानलेवा हमलाको शिकार भएका वृद्ध अवस्थाका शेरबहादुर देउवा उपचारको क्रममा अब ब्याङ्कक हुँदै हङकङ पुगेका छन् र नेपाल प्रहरीले आफ्नो स्पेसल सेल मार्फत इन्टरपोललाई पक्राउ पुर्जी जारी गर्नको लागि पत्राचार गर्यो।
हो हो नेसनल सेन्ट्रल ब्युरो भन्ने कुरा छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातका विवरण एनसिबी नेसनल सेन्ट्रल ब्युरो काठमाडौँसँग माग गरेको छ भन्ने कुरा।
नेसनल सेक्युरिटी नेसनल सेन्ट्रल ब्युरोको चिफ चाहिँ डिआइजी हुनुहुन्छ, मैले नाम बिर्सेँ।
हो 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 हो
हो, यो सिआइबी अन्तर्गतै हो, Central Investigation Bureau of Police अन्तर्गत यो पुलिस हेडक्वार्टरबाट डाइरेक्ट गाइडेड हुन्छ।
ब्युरोको अर्को शाखा हो, हो नेसनल सेन्ट्रल ब्युरो, सेन्ट्रल हो
हो, नेसनल सेन्ट्रल ब्युरो हो, त्यो अन्तर्गत चाहिँ शेरबहादुर देउवा दम्पतिलाई उतै कराबज्याप बनाएर यता पठाइदिनु भनेर पत्राचार गर्यो।
हो
तपाईँलाई एउटा कुरा जानकारी गरौँ, नेपालमा फौजदारी कसुर गरेको जस्तो बलात्कार, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण आदि इत्यादिको कसुरमा मुछिएको व्यक्ति नेपालको सरहदभित्र छैन, ऊ फरार अवस्थामा छ भने उसको लागि 127वटा देशमा रहेको इन्टरपोल जुन जसको सदस्य नेपाल पनि हो, संयुक्त राष्ट्रसङ्घमा जम्मा अहिले 205वटा देश छ, बोस्निया हर्जेगोभिना र कोसोभो सहित, त्यसमा 127वटा देश चाहिँ इन्टरपोलको सदस्य छ।
हो हो
हो, इन्टरपोलको सदस्य रहेको देशले कुनै पनि अवस्थामा नेपालको कुनै पनि देशले सक्दो तथ्य र प्रमाण कानुनी कागज उपलब्ध गराएको खण्डमा उसले पक्राउ पुर्जी जारी गर्छ।
हो
जस्तो जीबी राईलाई पनि इन्टरपोलको रेड कर्नर नोटिस त छ नि, तर उनी कहाँ छन् दुनियाँलाई थाहा छैन। अब पुकारमा भनिरहेका छन् जीवित रहेमा फिर्ता ल्याउँछौँ, के उनीहरू जीवित राई जीवित छैनन् भन्ने कुरा विश्वास गर्छन्? यहाँनिर शेरबहादुर दम्पतिलाई पक्राउ गर्नको लागि अब लड्तर कागजले त हुँदैन, किनभने चार चारचोटि प्रधानमन्त्री बनेको सोसियलिस्ट इन्टरनेसनलको उपाध्यक्ष पनि हुन् देउबा कुनै समय हो।
हो हो
त्यो आफ्नो एउटा नेसनल इन्टरनेसनल इमेज बनाएका शेरबहादुर देउवालाई यहाँबाट फोन गएको भरमा, एउटा चिठी गएको भरमा कराप ज्याप बनाउँदैन र सरकारले पर्याप्त कागज बुझाओस्, सक्दो प्रमाण दियोस् र प्रामाणिक कागज भएमा, त्यो कागजात मिलेमा अनुसन्धानको क्रममा नेपाल प्रहरीको अनुरोधमा, नेपाल सरकारको गृह मन्त्रालयको अनुरोधमा उसले पक्राउ गरेर बुझाउन सक्छ।
हो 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 हो
अब उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी फौजदारी कसुरमा अनुसन्धान गर्ने भनेको छ, उनीहरू यहाँ छैनन्।
हो
त्यसकारण अब यो के गर्दा कसो गर्दा हेर्ने कुरा हो।
हो।
प्रारम्भमा चाहिँ प्रथम दृष्टिमा सरकारको यो अपरिपक्व कदमलाई इन्टरपोलले त्यति भाउ दिएन।
हजुर, अब सोमबार मात्रै नेपाल सरकार परराष्ट्र मन्त्रालयले चाहिँ जसरी अहिले फेरि चीन र भारतले नेपालको भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने भन्ने हिसाबले सहमति भइराख्दाखेरि त्यसमा आपत्ति जनाउँदै कूटनीतिक नोट पठायो भारत र चीन दुवैलाई। त्यसको 24 घन्टा बित्न नपाउँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले चाहिँ यो हामीले 1954 देखि नै यो बाटो चाहिँ होइन प्रयोग गर्दै आएको छ, यसमा कुनै नयाँ घटनाक्रम विकास होइन र आज मात्रै पनि भारतले त्यहाँ अब परराष्ट्र मन्त्रालय त्यहाँको विदेश मन्त्रालयमा पत्रकार सम्मेलनमा यो कुरा फेरि थप अब त्यो दोहोऱ्याएको छ, यो हामीले नयाँ कुनै कुरा गरेको होइन, नेपालको दाबी स्वीकार्य छैन भनेर पुरै नकारेको अवस्था छ। र अहिले मैले भिडियोमा हेर्दाखेरि दार्चुला त्यो लिपुलेक हुँदै फेरि भारतीय सेनाहरू तैनात भइरहेको भन्ने कुरा नै आइराखेको छ। तपाईँले के सर हेर्नु सर यसलाई?
अब यसमा चाहिँ के छ भने सरकारले कुनै चमत्कारिक काम गरेको होइन। डिप्लोमेटिक नोट भनेको कर्मकाण्डी काम हो। झारा टार्ने र जनताको आँखामा गोदी मिडियाहरूको प्रचार संयन्त्रबाट महान राष्ट्रवादी काम गरेको इम्प्रेसन दिन खोजेको हो। अब हेर्नुहोस्, यसमा गर्नुपर्ने काम नगरेर सरकारले झारा टार्ने काम गर्यो।
हो
हुन त नहुने मामा भन्दा कुन्नी के जाति मामा जाति भनेर भन्छन्। अब एक स्टेप त ठिकै हो, तर यो प्रथम पाइला मात्रै हो है, यो पहिलो पाइला हो। यदि म जस्तो मान्छे, अलिक देशभक्त मान्छे प्रधानमन्त्री वा परराष्ट्र मन्त्री हुन्थ्यो भने हामी के गर्थ्यौँ थाहा छ? पहिला तपाईँले के गर्नु पर्यो भने कालापानी लिपुलेक लिम्पियाधुराको हामीसँग प्रामाणिक नक्सा छ होइन त, चुच्चे नक्सा।
हो हो हो
अब त्यहाँ के गर्ने, प्रशासनिक इकाइ स्थापना गर्ने, मालपोत, सरकारी अड्डा के के छ, फुल सर्वाङ्ग भन्छ, सेना, प्रहरी, अड्डा अदालत, प्रशासनिक इकाइ, विद्यालय, स्वास्थ्य चौकी सम्पूर्ण स्थापना गर्ने।
हो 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 हो
2015 सालमा चुनाव हुनुभन्दा अगाडि अहिले बितेर जानुभयो सुप्रसिद्ध पत्रकार भैरव रिसाल अनुसन्धान अधिकृत गणकको रूपमा त्यहाँ जनसङ्ख्या गणना गर्न जानुभएको थियो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा।
हो हो
त्यो प्रमाण छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा हाम्रो पुरानो नक्सा छ, सुगौली सन्धिपछि बनेका नक्साहरू छन् र तपाईँलाई मैले भनौँ कि ब्रिटिस लाइब्रेरीमा पनि यसको प्रमाण छ भन्ने बित्तिकै भारतको दाबी कुनै पनि हालतमा पुग्दैन।
हो
अब सरकारले के गरिदियो भने यदि हामी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति हुने हो भने त्यहाँ साथीहरू अर्को अन्तर्वार्ता नचलाउँ है छेउछाउमा, हामी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति हुने हो भने हामी के गर्थ्यौँ परराष्ट्र मन्त्री भने पहिला तपाईँले एम्बेसडर एट लार्जको रूपमा एउटा वरिष्ठ कूटनीतिज्ञ, वरिष्ठ राजदूत भइसकेको वरिष्ठतम कूटनीतिज्ञलाई नियुक्त गर्थ्यौँ।
हो
त्यसको नेतृत्वमा एउटा प्रमण्डल बनाउँथ्यौँ, कतिजनाको हुनसक्छ, 3 जना वा 5 जनाको कूटनीतिज्ञहरूको एउटा टिम बनाएर तपाईँ पहिल्यै बेजिङ हानिनु जरुरी छैन, किनभने बेजिङ यसको सहायक पात्र हो।
हो हो
भारतको राजधानी दिल्लीमा 7 रेस कोर्ससम्म पुगेर, भारतको परराष्ट्र मन्त्रालयसम्म पुगेर, विदेश मन्त्रालयसम्म पुगेर, मोदीसम्म पुगेर तपाईँहरूले कैलाश मानसरोवरसम्म जाने गरी नेपालको लिपुलेकलाई ट्रान्जिट पोइन्ट यात्राको बिन्दु बनाउनु भएको रहेछ, यो खारेज गरिदिनुहोस् वा हाम्रो अनुमति लिनुपर्छ।
हो हो हो। होइन, आज जस्तो संसदीय समिति बस्यो होइन, अब संसदीय समितिले पनि कालापानी लिम्पियाधुरा फिर्ता ल्याउन कूटनीतिक पहल गर्न संसदीय समितिको सरकारलाई ध्यान आकर्षण भन्ने कुरा आएको छ। अब यो कूटनीतिक नोट पठाएको विषयमा हो
ए फिर्ता आइसकेको छ क्या। तपाईँको एउटा कुरो के भने त्यो हाम्रै भूभाग हो त, तपाईँले 4 आना घडेरी किन्नुभयो, 5 आना जनकजी, अब तपाईँले
हो भोग चलन त गर्न पाएन, कागजमा मात्रै फिर्ता आयो नि त।
ए बाबा भोग चलन त हाम्रो तागतले गर्ने हो नि। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, तपाईँले आफ्नो जग्गामा पर्खाल लगाउन तपाईँले अरूलाई गुहार्नुपर्छ हो।
हो
छिमेकीको आपत्ति रहेमा, सात सिमानामा विवाद भएमा यसो पञ्चभलात्मी बसेर छिनोफानो गर्ने कुरा, अन्तत पर्खाल त तपाईँले लगाउने हो, सात सिमाना रक्षा तपाईँले गर्ने हो, त्यो हाम्रै अखण्ड भूगोल हो भन्ने बित्तिकै भारतलाई नमस्कार हजुर, त्यो भूगोल हाम्रै हो भन्नुपर्छ।
हो
नोटिस गराउने, दिल्लीमा जाने, खबरदार गर्ने, त्यहाँबाट सेना हटाउनुहोस् भन्ने।
हो। कतिपयले त अब आसन्न भारत भ्रमणका क्रममा चाहिँ बालेनले यो कुरा उठाए हुन्थ्यो, यसरी हतारो गर्नुहुन्थेन भन्ने कुरा नि गरिरहेको छ।
ए बाबा, यसको लागि के गर्न सकिन्छ थाहा छ?
हो।
भारतीय राजदूतावास छ नि, राजदूतावासमा रहेका भारतीय राजदूत नवीन श्रीवास्तवजीलाई यो विषयमा नोटिस गराउने।
हो। अब हजुर।
सुन्नु न, म भन्दैछु, नोटिस गराउने।
हो।
अब उहाँको ठाडो जवाफ आयो र भारतीय लाइनमै उहाँले कुरा गर्ने हो, यो तपाईँहरूको होइन हाम्रो भूभाग हो भन्नुभयो भने उहाँलाई पर्सना नन ग्राटा लगाएर जसरी भेनेजुएलामा ह्युगो चावेजले अमेरिकी राजदूतलाई 24 घन्टाभित्र निकाल्नु भएको थियो, त्यसै गरी उहाँलाई यहाँबाट निकाल्न पनि सकिन्छ।
हो। हो।
नेपाल भने त्यतिसम्म स्टेप लिन सक्छ। र अर्को कुरो, प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घको महासभा हुन्छ, सुन्नुहोस्, त्यसलाई जेनरल एसेम्ब्ली भन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा तपाईँले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको आधारमा इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल र इन्टरनेसनल लको आधारमा स्पेसल ह्युमन राइट चार्टर अन्तर्गत रेजुलेसन 693 अथवा के होला मैले ठ्याक्कै बिर्सेँ, त्यो रेजुलेसन अन्तर्गत भिटो पावर युक्त देशहरू छ, जस्तो हाम्रो पक्षमा केही नभए नि चिन त छ हो, चिनले हाम्रो पक्षमा कुनै न कुनै हिसाबले झुकाव राख्छ।
हो, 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 हो,
यो विषयलाई स्पेसली नक्साहरू पेस गरेर, प्रमाण पेस गरेर युएनको जेनरल एसेम्ब्लीबाटै पास गराउन सकिन्छ। यो तर्फ सरकार किन जाँदैन? अब युएनको जेनरल एसेम्ब्लीमा कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर दाबी गर्नु पर्यो। अर्को कुरो, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग केपी शर्मा ओलीज्यूले कृपया तपाईँहरूले लिपुलेखको सवालमा भारतले एकतर्फी रूपमा घोषणा गरेको ट्रान्जिट पोइन्टवाला कुरा नमान्नुहोस् भनेपछि उहाँले मान्नु भएन। त्यो तरिकाले जानुपर्नेमा यो सरकारले जनताको आँखामा छारो हाल्ने गरी अब हेर्दा हेर्दै यिनीहरूले त कालापानी लिपुलेख लिम्पियाधुरामा विदेशी स्वामित्व अथवा विदेशी सेनाको बुट बन्दुक बजारिने अवस्था ल्याए कि ल्याएनन्।
हो।
त्यसकारण यो आपत्तिजनक छ।
हजुर, अब यो सेना पनि परिचालन भएको भन्ने कुराहरू आइरहेछ, भारतीय सेना हुन त अब त्यो
त्यहाँ त नेपाली सेना परिचालन हुनुपर्थ्यो नि, सुकुम्बासी बस्तीमा नेपाली
हो। ठिक छ, अब पुण्य सर यहीँ अब स्थगित गरौँ होइन। अब कतिपय मिडियाहरू होइन अब आफूलाई अलिकति धेरै प्रचार गरेर अलिकति अगाडि भएको पनि महसुस गराउन खोज्छन्। अब यहाँनिर लालीगुराँस मिडिया नेटवर्क भन्नेले के लेखेछ भने, भन्नुहोस् है, यो पनि भनौँ न, नेपालको दोस्रो महिला प्रधान न्यायाधीश सपना पल्लव प्रधान सिफारिस भनेर ल्याएछ। तर आधिकारिक चाहिँ विषय के हो भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अघि सारेको नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो रोल क्रमको चौथो क्रममा रहेको न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको हो, यो पहिलो घटना हो भन्ने कुरा आएको छ। कसरी हेर्नु यो?
केमा आयो, कुन मिडियामा आयो,
तपाईँलाई मैले अनलाइन खबरको लिङ्क पनि पठाइदिएको छु, हेर्नुहोस् होला।
कृपया मलाई पठाइदिनु होला। अब म पढिवाची सुनाउँछु, किनभने यो जोखिमपूर्ण विषय हो, हचुवामा बोल्दा हुँदैन।
हो ल,
ऐ भर्खरसम्म सपना मल्ल प्रधानज्यू नियुक्त हुनुभयो भन्ने भुइँ भुइँ आएको थियो।
हो हो, लालीगुराँसले पनि लेखेछ क्या।
अब हो लाली
हुन त यो मिडियाको नाम मात्रै हो यो, होइन?
होइन, त्यो बिचराहरू भाइहरू छन् होइन, बिचरा अब पत्रकार हुने रहर गर्छन् कि सूचनामा पहुँच छैन।
हो
यो अनलाइन खबर लेखेकै आधिकारिक हुन्छ प्राय।
हो,
यसमा पढेर म तपाईँलाई सुनाउन चाहन्छु, तपाईँले पनि अलिकति बिचरा अब यसो सिक्दैछन्, ट्युसन पढ्दैछन्, हामी पढाइदिउँला, सिक्दैछन्।
हतारो गरिएछन् केटो चिप्लिएछन् भने जस्तो पो भयो त पुण्य सर। हजुर, ल,
केटाकेटी नादानहरूलाई धेरै हामीले घोचपेच पनि गर्नु हुँदैन।
हजुर।
सर्वोच्च अदालतका न्यायाधीश शर्मा प्रधान न्यायाधीशको सिफारिस। 6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। 14 वैशाख काठमाडौँ। सर्वोच्च अदालतको न्यायाधीशमा डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अगाडि सारेको हो। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो रोल क्रमको चौथो क्रममा रहेका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो पहिलो घटना हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्।
अलि मधुर गरौँ,
6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्।
मधुर गरौँ।
कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल सहित वरिष्ठतम न्यायाधीश कुमार रेग्मी र हरि फुयाललाई छोडेर चौथो वरीयता क्रममा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। 4 असार 2027 सालमा पर्सामा जन्मिएका शर्मा 3 असार 2092मा मात्रै 65 वर्ष पुग्नेछन्।
हो।
प्रजातन्त्र पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले 6 वर्ष कार्यकाल पुरा गरेका छैनन्। 6 वर्ष कार्यकाल पुरा गर्दा उनी वैशाख 2089 सम्म प्रधान न्यायाधीश हुनेछन्। नेपाल ल क्याम्पसमा कानुनमा स्नातक र भारतको पुणे विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर गरेका उनले श्रम कानुनसँग सम्बन्धित विषयमा विद्यावारिधि गरेका छन्। उनी पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त भएर अस्थायी न्यायाधीशको व्यवस्था हटेपछि अवकाश पाएका थिए। पछि चोलेन्द्र अवकाश भएका थिए। पछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएको बेला उनी सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रियाबाट अनुमोदन भएका हुन्। भनेपछि 89 सालसम्म यो हिसाबले
होइन, तपाईँ त सपना प्रधान मल्ल जो वरिष्ठतम न्यायाधीश हो, दोस्रो वरीयताको होइन, अब भन्नुभएको थियो उहाँ नै नियुक्त सिफारिस हुन्छ भन्नुभएको थियो, तर तपाईँको अनुमानलाई पनि धोका दिँदै चौथो
होइन, त्यो त अनुमान होइन, मैले त्यो सूचना प्राप्त गरेका थिएँ, त्यो सूचना गलत रहेछ भन्ने कुरा आयो होइन।
हो, के भन्नुहुन्छ अब उहाँलाई अब बधाई दिनुहुन्छ, के भन्नुहुन्छ डाक्टर मनोज शर्मालाई के भन्नुहुन्छ अब?
तर मैले तपाईँहरूलाई यो अनअफिसियली अफ the camera के भनेको थिएँ भने उही माओवादीले क्रमभङ्ग गर्ने भन्थ्यो नि, त्यसै गरी न्यायाधीशमा वरिष्ठता मिचेर उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ।
हो, यो त्यही क्रममा
अब सिफारिस गरेपछि यो विषयमा हामीले धेरै नबोलौँ, फेरि कन्टेम्प अफ कोर्ट होला के होला, उहाँलाई बधाई शुभकामना।
हो,
तर यसले न्यायिक सन्तुलनमा कस्तो असर पुर्याउला हो, पहिलोचोटि हो।
नेपालकै पहिलो इतिहासमा रोल क्रम मिचिएको भन्ने कुरा नि आयो नि।
र उहाँ बौद्धिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ र एकदम कनिष्ठ पनि हुनुहुन्छ। चौथो नम्बरमा हुनुहुन्थ्यो, कुमार रेग्मी, हरि फुयालहरू हुनुहुन्थ्यो, त्यसपछिको वरीयता क्रममा उहाँ हुनुहुन्थ्यो। र यहाँनिर के तपाईँलाई भन्छु भने अब 89 सालसम्म उहाँ रहने भनेपछि कतै भाग्यले साथ दिँदा संयोग, दैविक संयोग अथवा राजनीतिक कर्मको आधारमा हामी जस्ता मान्छे प्रधानमन्त्री हुने बेलासम्म पनि उहाँ रहनुहुन्छ कि क्या हो प्रधान न्यायाधीशमा, त्यस्तो पो लाग्यो।
हो, त्यस्तै लाग्यो होइन। हस्, धन्यवाद पुण्य sir.
Thank you so much.